एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। हामी पनि सन्चै नै छौँ। र हजुरहरूले हेरिसक्नुभयो होला आज चाहिँ मैले के लिएर आएको छु भनेर। आज चाहिँ मैले पहिलोचोटि एकदमै फ्रेस, ताजा एन्ड टेस्टी फ्रुट्सहरू लिएर आएको छु। हजुरहरूले देखिसक्नुभयो होला है, यो चाहिँ हेल्दीको लागि एकदमै राम्रो हुन्छ। सो हेर्न सक्नुहुन्छ, आज चाहिँ मैले जति सक्छु त्यति नै मैले फ्रुट्स अफ भेराइटीको लिएर आएको छु। यहाँ रहेको छ हाम्रो रातो अङ्गुर, रेड ग्रेप्स, अनि यहाँ रहेको छ किवी, स्ट्रबेरी रहेछ, अनार पनि रहेछ, किवी रहेछ, यहाँ रहेको छ ओरेन्ज, अहिलेको सिजनको फल सुन्तला, अनि यहाँ रहेछ हाम्रोसँग एकदमै ठुलो बोयर, बनाना पनि रहेछ, एभोकाडो रहेछ, यहाँ रहेछ हाम्रो ड्र्यागन फ्रुट्स रहेछ, यहाँ रहेछ सीताफल, अनि एप्पल रहेको छ, अनि अल्सो यहाँ बनाना पनि रहेको छ। र पिउनका लागि चाहिँ मसँग यहाँ कोकोनट वाटर। सो अब चाहिँ म स्टार्ट गर्छु है त। पहिलो चाहिँ म स्ट्रबेरीबाट सुरु गर्छु है त। स्ट्रबेरी, पपैया, नाइस। कुल्यो। स्ट्रबेरी चाहिँ अमिलो रहेछ। मिठो छ र।
कस्तो गुलियो। कस्तो गुलियो। यसलाई चाहिँ यस्तो गरेर खानु। कस्तो मिठो। यसलाई चाहिँ म छिलिहाल्छु ल। यसलाई छिलेर चाहिँ यसरी खाने हो। दामी। एप्पल। गुलियो। दामी भयो। अम्बा हेर्नुहोस् त, यत्रो ठुलो छ। किवी ट्राई गरिदिउँ। यो चाहिँ नि मजाले पाकेको छैन कि गाइस, अमिलो छ होला। अमिलो। यो चाहिँ नि मजाले पाकेको छैन कि गाइस। के गर्नु, यो ठुलो अम्बाकै खाइदिउँ कि एभोकाडो खाइदिउँ ल। मैले चाहिँ नि एभोकाडो कहिले पनि खाएको छैन, फर्स्ट टाइम, किनकि मलाई खासै मन पर्दैन थियो नि त, त्यसले गर्दाखेरि चाहिँ मैले खान्थिनँ है। ल आज खाइदिउँ न त है, कस्तो हुन्छ। एभोकाडो।
एभोकाडोको त टेस्टै छैन गाइस, गुलियो पनि छैन, अमिलो पनि छैन, टोडो पनि छैन। के हो यस्तो? सीताफल दामी, कस्तो मिठो। हजुरहरूकोतिर कता कता पाइन्छ कमेन्ट गर्नु होला है त। Wow, look at this. कस्तो मिठो गाइस, हेर्नुहोस् त। गुटी कस्तो मिठो हुँदो रहेछ गाइस यो त। दामी। ड्रागन फ्रुट खाइदिउँ। मलाई चाहिँ यो रेड रातो कलरको एकदमै मनपर्छ, हेर्नुहोस् त ल। हजुरहरू पनि खानु है। दामी। अमिलो।
दामी। हेर्नुहोस् त। दामी। मुखको दुख्यो। मुखमै आँटेन क्या। सो गाइस, मैले चाहिँ सबै खाएर सकाइसकेको छु भन्दा पनि यहाँ चाहिँ दुईवटा किवी चाहिँ रह्यो। यो चाहिँ एकदमै अमिलो थियो, पाकेकै थिएन। सो त्यो भएर चाहिँ मैले खाइनँ। सो हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्छ, के लाग्छ, कमेन्ट गर्न नबिर्सिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला त। बाई।